लासो फ्याफुल्ला, नमस्ते साथीहरू, सबैजना सन्चै आराममै हुनुहुन्छ होला। आज शनिबार, बाबुहरूको छुट्टी। खाजा के खाने भन्दा चटपटे खाने भनेर भन्दैछ, त्यही भएर म चाहिँ चटपटे बनाउनेतिर लाग्दैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। के खाने खाजा दादा?
चटपटे।
के खाने रे?
चटपटे।
मियन्स खाजा के खाने? के खाने? आज म यो चिउराको चटपटे बनाउन जाँदैछु। तपाईँहरूले चिउराको चटपटे खानु भएको छ कि छैन? चिउरा र चाउचाउको चटपटे। यो प्याज तास्नु पर्यो। के भयो यो प्याज पनि? प्याज, मैले चाहिँ प्याज, गोलभेडा, खुर्सानी, यो धनियाँ र यहाँ चाहिँ कागती छ, ठिक पारेँ। प्याज काट्छु। चटपटे चाहिँ धेरै मान्छेहरूलाई प्रायःलाई मनपर्छ, बच्चादेखि बुढाबुढीसम्म। त्यही भएर मेरो ठुलो छोराले चाहिँ आज चटपटे खानु पर्यो अरे खाजा। म उसलाई अनि हामी सबैलाई चटपटे बनाएर खुवाउँदैछु। ओहो, कति पिरो हो, आँखा पिरो भयो त। आँखा पिरो भयो त मेरो। यो बट्टामा हाल्नु पर्यो। मोल्न चाहिँ गाह्रो हुन्छ क्या हो। प्याज, अब गोलभेडा। कहिलेकाहीँ चाहिँ एउटै चिज खाइरहँदा दिक्क हुन्छ र कहिलेकाहीँ चाहिँ अमिलो पिरो च्वाट्ट खान मन लाग्छ। त्यही भएर यस्तो बेला चाहिँ चटपटे बनाएर खायो भने जिब्रोलाई ठिक्क हुन्छ। मेरो यहाँ प्याजले आँसु आएर नाक पनि रसाउन थालेछ। गोलभेडा भयो, गोलभेडा भयो। यो चाहिँ खोर्सानी ठुल्ठुलो भए पनि पिरो रहेछ। अघि तरकारीमा हाल्दा पिरो भएको थियो, त्यही भएर दुई चार काट्नु पऱ्यो, पिरो हुन्छ होला। ओहो, कत्रो खोर्सानी चाहिँ। खोर्सानी ठुलो हुन्छ क्या हो, ठुलो टुक्रा पो भयो त खोर्सानी। हातै पिरो हुन्छ होला। धनियाँको पालो, धनियाँ पनि भयो, धनियाँ भयो। कागती काटेर ठिक पार्नु पर्यो। यो ठिक पाऱ्यो, अहिले निचोरौँला। होइन, अहिले निचोर्नु पर्यो, अहिले ठिक्क हुन्छ। फेरि चाउचाउ हालेपछि निचोरेपछि उसिन्छ। हातले नै निचोरिदिन्छु। छन चाहिँ थियो यो लेमन स्क्विजर, अहिले चाहिँ एउटा मात्रै हाल्छु म कागती, फेरि धेरै अमिलो होला। चटपटेको लागि यहाँ प्याज, खुर्सानी, गोलभेडा, हरियो धनियाँ र यसमा कागती पनि मिसाइसकेँ। अब यहाँ नुन, चाहिँ यो के अरे यो चिउरा र अब चाउचाउ हाल्नु बाँकी छ। छिटो छिटो मिठो मिठो हुने चटपटे बनाउन लागेको भएर मैले आलु हालेको छैन। कस्तो धुलो पार्दैछु। चाउचाउ भयो। अब यसको मसला हाल्नु पऱ्यो। मसला चाहिँ म 2 प्याकेट मात्रै हाल्छु। यो खुर्सानीको धुलो, चाउचाउको प्याकेटमा आएको खुर्सानीको धुलो। यसमा नुन पनि हाल्नु पऱ्यो। नुन चाहिँ ठिक्क अलिकति मात्रै हाल्छु। यो चाउचाउमै नुन भइहाल्छ, त्यही भएर धेरै नुन हाल्दिनँ म। अब चाउचाउको पालो। एक प्याकेट, 2 प्याकेट, 3 प्याकेट। हो, यहाँ त के अरे खुर्सानी झुक्नै बिर्सेछ। यसलाई मोल्छु पहिला। चाउचाउ हालिसकेपछि यत्तिको भयो। अब यसमा चिउरा मिसाउँछु। यत्तिकै पनि खाँदा पनि हुन्छ, यत्तिकै खाँदा पनि मिठै होला जस्तो छ। कस्तो देखेको छ दादा चटपटे? मिठो होला जस्तो छ कि छैन?
मिठो होला जस्तै छ।
यत्तिकै खाउँ लाग्यो कि चिउरा पनि मिसाऊ?
यत्तिकै खान मन लाग्यो।
यत्तिकै खाने? अलिकति यत्तिकै दिन्छु, अलिकति चिउरा मिसाएर खाने है। कस्तो हुँदो रहेछ टेस्ट फरक।
हस्।
यहाँ अलिकति बाबुलाई टेस्ट गर्न दिँदैछु, कस्तो रहेछ भन्नु है खाएर। कस्तो छ? मिठो छ?
मिठो मिठो अनि पिरो।
मिठो छ? ए, पिरो पनि छ। ल अलिकति म अब चिउरा पनि मिसाउँछु यसमा। यसमा अलिकति चिउरा मिसाउँछु। अनि त्यसपछि यहाँ छ हाम्रो चिउरा। ल यति भए हुन्छ। अब मिक्स गरौँ यसलाई। चिउरा मिक्स गरिसकेपछि यतिको देख्यो चटपटे।
अब म खोर्सानी खाँदैछु। पिरो,
पिरो भयो।
धेरै पिरो।
अब चटपटे चाखौँ है त, कस्तो भएछ चटपटे। मिठो भएछ, ठिक्क पिरो भएछ, अमिलो पनि ठिक्क भएछ। चटपटे मिठो छ। तपाईँहरू पनि चिउराको चटपटे बनाएर खाएर हेर्नु होला कस्तो हुँदो रहेछ। हामीले मिठो चटपटे बनाएर खायौँ। आजको भ्लग यति नै। नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.